रोटी मल्ली
ल ल, हेलो नमस्ते। आज पनि फुडी गुर्सिनी भ्लगमा स्वागत छ। Welcome to my foodie Gursini vlog है। आज त खास त फेरि भिडियो बनाउँछु भने त थिएन होइन, अब मोमो बनाउँदैछु त, अनि फेरि भिडियो गर्नु मन लागिहाल्यो कि बनाउनु मन लागिहाल्यो होइन। अब बुढोले हेल्प गर्छु भन्नुभयो कि यो यति बेल त यस्तो पो छ कि सजिलो। अनि अरू बेल्नु हिजो सुक्खा रोटी हालेको यही हो। अनि के अरे मोमो बनाउनु लगाएको, अनि बुढोलाई नि हेल्प गर्छु भन्नुभएको छ क्या। अनि म बनाउनु लगाएको त बेलिदिन्छु भन्नुभएको छ कि। आज त अस्ति म समोसा बनाउनु सिकाउनु भयो कि मलाई, आज त मोमो ऱ्याप गर्न सिकाउनु पर्यो मेरो बुढोलाई है। बुढो मोमो बनाउन आउँदैन? ए साग कस्तो हेर्नु त यहाँ, हेर्नु न यो चिया सिड के कस्तो। लु चिया त यहाँबाट तताएर कपमा खानाएर यहाँ याद नदेख्ने, यो चुल्हाको छेउमै हुने कि। अहिले पो बल्ल अघि पो यहाँ पिकनिक आउँदा बल्ल देखेको कि फेरि। यो चटनी, गोलभेडा चटनी, अनि यहाँ मैले पिठो मुछेर राखेको छु कि फुल लाली गुराँस।
फुल हेरेर आउनु पऱ्यो यार, लाली गुराँस हेर्नु, लाली गुराँस,
लु लु म पनि आउँछु, लाली गुराँस हेर्न जानु पऱ्यो। ल ल ल हेर्नु हेर्नु
लाली गुराँस हेर्नु पऱ्यो कि। खै चप्पल,
लाली गुराँस।
लाली गुराँस हेर्नु।
भिडियो झ्याउ नमानिकन हेरिदिनु होला है। भिडियो यसो म बनाउँदै खाँदै गरेको यसो सेयर गर्नु मन लाग्यो क्या हजुरलाई। अनि फेरि अनि खास त मोमो कहिले ल्याएको कि मिन्स अस्ति है, हिजो मेरिनेट गरिराखेँ। हिजो बनाऊँ भन्थ्यो छोरीहरूले, ए परेन तिमीहरू कामबाट आउने होइन, भोलि बिहानै म उठेर फ्रोजन गर्छु अनि अलिअलि हल्का खान्छु, डेडी काममा जाने, डेडीले बनाइदिन्छ, हामी चाहिँ बेलुका खाऊँ भने। अनि ल खास त मेरो छोरीको सानो मैयाको साथीहरू आउँदैछ क्या भोलि, सबै विदेशी हो, 3-4 जना कति आउँछ, उनीहरूलाई हल्का मोमो बनाएर खुवाइदिउँ भनेर क्या फ्रोजन गरेर। ए यो हेर्नु त लु लाली गुराँस, हाम्रो नेपालको राष्ट्रिय फुल होइन,
राष्ट्रिय फुल, राष्ट्रिय चिनो लाली गुराँस।
राष्ट्रिय फुल। हिजो चाहिँ मेरो आमाजीले दिनुभएको त्यो लहर कि ल्याइदिनु भएको थियो नि, सारेको यो सोच्यो, यो म त फालिनँ टन्नै थियो। यो साइड साइडको राखेँ, यो अगाडि चारवटा, अनि यहाँको चाहिँ ऊ त्यहाँ सारिदिएँ, बिचमा त दुइटा मरिगयो त्यो टुलिप फुल है।
धेरै लाग्यो हौ, धेरै लगाइदिएको।
अनि यता सारिदिएँ, अनि यहाँको छेउछेउको उता सारिदिएर यो छेउछेउमा चारवटा कि चार चारवटा राखिदिएछु कि।
ए सब सारिदिएको। कति राम्रो फुल, म त हुँदैन यो फुल त म हुँदैन ल भन्थेँ भाइ।
हेर्नु त गुलाबको फुल, हेर्नु त कलम गरेको फुल यस्तो फुलेर लु यस्तो राम्रो। उहाँ त है भुइँमा, भुइँ र गमलामा त धेरै फरक हुँदो रहेछ। उहाँ भुइँको फुल त फक्क यत्रो कति ठुलो, कस्तो मजा यत्रो फक्क फुल्छ कि त्यो।
यो हेर न त्यो तिमीले लगाएको त उम्रेको थियो ऊ त कि
ऊ त्यो ऊ होइन, त्यो पनि सार्ने हो।
तिमीले त्यो लगाएको
लु जसरी पनि किन्नु पऱ्यो हेर्नु त सयपत्री फुल उम्रेर सलल। अब बिचमा छैन, बिचमा यही उखालेर राखिदिने हो। अनि हिजो अलिअलि घाँस उखालेको बुढो, अनि घाँस उखाल्नु ऊ त्यहाँ गमला दुइटा उचालेको त यो मुनि त कति छ है चिप्ली किरा मारेन होइन। अनि उहाँ चाहिँ गमलाको चाहिँ फेरि यो चिरिप्पै खाइदिन्छ क्या।
घाँस उखालेको
अलिअलि उखालेको कि साह्रै अति लामो नि हिजो अलिअलि उखालिदिएको। अनि ऊ फुल त त्यस्तो भन्छ, टुलिप त भयो बिचरा, यस्तो टुलिप फुल पनि मलाई बेसरी मनपर्छ।
यसो त अलिअलि
हेर्नु त लाली गुराँस है।
कति राम्रो फुलेको है।
लु अहिले हेर्नु त कति छिटो फुलेको फेरि।
म त हुँदैन ल भन्थेँ, होइन फुल लाग्छ यो पात के पात पनि कति राम्रो पहिले त खिक्रिको भएर बसेको थिएँ है, पहिले त पछि त फुल लाग्यो।
अनि यो पातहरू सबै खिया लाग्यो, हेरी यस्तै भएको थियो नि त होइन, हेरी यस्तै भएको थियो कि यस्तो, अनि सबै क्लियर यस्तो सफा भयो है पछि।
त्यही त कि यस्तो राम्रो हुँदैन कि।
पिठो अघि बिहान मुसेको थिएँ। अब अनि मेरो सानो छोरीको साथीहरू आउँदैछ, अनि केही दिनु होला मोमो के के भन्दा म अनि किनेर ल्याइदिउँ, म बाहिर किनौँ भनेको त भयो, हजुरको जस्तो मिठो हुन्न भने ल ठिकै छ त म बनाइदिन्छु। अब तिम्रो साथीले धेरै धेरै खान्न, खाए खुबै खाए, 6-7 पिस खान्छ होला होइन। अनि फ्रोजन, अनि हामीलाई पनि खानुहुन्छ। अनि फेरि त्यो अब त्यसको फेरि अर्को हप्ता फेरि मेरो ठुलो मैयाको फेरि दुई ग्रुप छ कि साथी, विदेशी साथी के, एउटा फिलिपिनी छ, एउटा श्रीलङ्के छ होइन, अनि युनि परेको एउटा चाहिँ पापनी जाने, एउटा पन्जाबी छ क्या, बेसरी मिल्ने साथीहरू छ। उनीहरू चाहिँ फेरि यो हप्ता फेरि अनि यो महिनाको लास्टमा फेरि मेको लास्टतिर फेरि ठुलो फेरि नेपाली साथीहरू छ कि छोरीहरू 3-4 जना छ, अब कतिजना हुन्छ होइन छ फेरि उनीहरूलाई पनि ए नेपाली त अब हामी त बार्बिक्यू हुन्छ होइन विदेशी। अनि अर्को हप्ताको लागि पनि फेरि ठुलो मैयाको साथीले 3 जनालाई हल्का 4-5वटा चाट पनि हुन्छ। 2 किलो मासु लिएर आएको छु हल्का। आज हामी अलिअलि खान्छ, आमा छोरी, बुढोलाई हामी खान्छौँ, अरू अरू चाहिँ फ्रोजन गर्छौँ। अनि अब त मेरो घर त रमाइलो रमाइलो छ कि। अब अर्को हप्ता ए नेपाली साथीहरू त यहीँ छ कि, कति कति लेखेछ ए अप्रिल ए नानु नानु हाउस वार्मिङ ए नानुको यो रहेछ, नुनु ए थाइल्यान्डको रहेछ नानु नानु ए यो महिना लास्टमा रहेछ।
के आएछ यो?
ल ट्याक्क सानो मैयाले कि ठ्याक्क मिलाएको छ कि आफ्नो यहाँ हाउस वार्मिङ, त्यहाँबाट सन्डे फेरि आफ्नो दिदीको कन्सर्ट रे, त्यहाँबाट ए के के लेखे ट्याक्क ट्याक्क लेखेछ कि लेखेर राखेको छ। यो ठुलो मैयाको चाहिँ अर्को हप्ता अनि यो महिनाको लास्टसम्म रहेछ। दुई ग्रुप छ नेपाली नानीहरू। यति भन्दै अब मोमो बनाउँछु है। ल तमतार ल मोमो बनाउन न। ए पिठो फेरि यो डन्डा पनि झिकेछु कि अलिकति सेल्फी भिडियो लिउँ न भनेर। ए साँच्चै फुलहरू बल्ल आज मेरो आज भ्लग राखेको भ्लग हेरेँ आज राखेँ होइन दिदीबहिनीहरू हामी नन्दा आमाजीको भेटघाट कार्यक्रम भिडियो आज राखेको थिएँ नि, हेरेँ नि त बिहान मैले हेरेँ, अहिले पनि बुढो हेर्दै हुनुहुन्छ। अनि यो हात्ती दुईवटा हात्ती के हेर्नु न, मेरो ठुलो भान्जीले ठुलो आमाजी ठुलो भान्जीले ल्याइदिनु भएको है, कस्तो राम्रो त्यहाँ राखेँ। अनि त्यो फुल चाहिँ ठुल्ठुला दुईजना दुईवटा हात्ती।
ठुलो हात्ती
अनि त्यो फुल चाहिँ फेरि अर्किड नै होला होइन, त्यो फुल फेरि मेरो आथेको स्विडेनको आथेको छोरीले दुइटै ल्याइदिएछ। पहिला किनेको आउँदाखेरि बिर्स्यो भनेर यहीँ त्यसको पछि ल्याइदिएछ। फेरि ठुलो छोरी पुरानो गएको थियो नि त घरमै किनेर राखेको रहेछ, फेरि त्यो पनि लिएर आइछ, फेरि घरै राखेर त्यस दुइटा ल्याइदिएछ। अनि यो चाहिँ ए यो चाहिँ कान्छी त नन्दले ल्याइदिनु भएको।
तल हो कि होइन? हात्ती अहिले माथि कान्छी मैयाले हाम्रो कान्छी
मेरो घरतिर सम्पूर्ण मेरो नन्दा आमाज्यू भान्जा भान्जी नाति नातिनी सबैजनालाई धेरै धेरै thank you. यो चाहिँ मेरो ठुलो आमाज्यूले दिनु भएको राम्रो भइरहेछ। अब फुल त त्यति आइडिया छैन क्या, अब आउन त अब फुलै फुल छ, अब एक्सप्रेसन हुँदै जान्छ होइन कसरी के गर्ने भनेर होइन। अब हेरौँ यो फुल चाहिँ कति राम्रो भएको छ क्या, पिस लिली। अब मोन्स्टेरा एउटा फुल के अरे अर्किड चिनेको छु, अरू त चिन्दैन। अनि लाली गुराँस, रोज, टुलिप अनि लिली फुल चिनेछु, अरू त नाम जान्दैन है। ल मेरो बुढाको फेरि आफ्नै पारा छ कि फेरि बनाउने स्टाइल फेरि। ल ल
होइन यो नि यो रोटीहरू सेती बित्तिकै बेल्यो भने तन्किँदैन कि, किनभने यो सेट हुनुपर्छ कि त्यो भएर यसो गेडो यसो बनाएर गोलो गोलो बनाएर यसो राखेपछि अनि यसमा यो सेट, किनभने तिमीले याद गर यसमा के गर्यो भने हाम्रो नान पनि थाहा छ, नान पनि 2 घन्टा पहिला यस्तो बनायो भने त्यो नान हुँदै हुँदैन,
हो सेफ हो नि त मेरो बुढा, आफ्नै तरिका छ नि त। हो
किन सेट हुँदैन नि त, नानै बन्दैन त्यो एकदम।
ए ल एक दिन फेरि नान बनाएर खुलाउनु पर्छ फुर्सदको बेलामा है, अलि बिजी बिजी नै हुनुहुन्छ बुढो।
त्यही भएर चाहिँ त्यो टक्क गोलो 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 बनाएर टक्क 2 घन्टा पहिला 2 घन्टा 3 घन्टा पहिले टक्क राख्नुपर्छ, नान मरै हुँदैन त्यो तन्नु तन्नु।
आज भोलि साथीहरू बस्ने टेन्ट टालिदिन्छु है नुनु भनेको त, ल ल हो र भन्छ कि रे, टेन्ट टालिदिनु भोलि बिहान टाली हुन्छ होइन।
भोलि पनि टालिदिन्छ, भोलि पनि टालिदिन्छ।
टेन्ट छ निकालेको छैन क्या, अब लगातारै छ कपडा।
कपडा नधो है सुन्नु, आज
धुन्न आज मात्रै उनीहरूको ब्ल्याङ्क सेतो रङ मात्रै मन पराउनेहरू दुईजनाको आज बेडसिटहरू सबै धुइदिएको के धुने भनेर। अब चाहिँ अघि हिजो आज बिहान राखेको ब्लगर हेर्दैछु कि क्या रमाइलो भयो त्यो क्या, रमाइलो छ। भोलि त इङ्ग्लिस बोल्न जान्दैन, आफ्नो कोठामा गएर बस्नु होला। के अरे सानो मैले साथी तेरो मम्मीले कस्तो भेट्नु मन लाग्छ भन्छ कि के भन्ने बोल्ने होइन, के लाज मान्नु जान्दैन कि इङ्ग्लिस त्यति प्रपर लट्याङ पट्याङ टुटे फुटेको, त्यो पनि टुटे फुटेको नि झन् मान्छे भयो भने त बोल्नै आउन्न, बरु एक्लै भयो भने त बरु टुटे फुटे भने आउँछ। ए साथमा एकजना कोही छ भने त त्यो बोली आउन्न, त्यो टुटे फुटेको इङ्ग्लिस पनि आउँदैन। ल कति बोलेको होला है म त, पेटर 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 ट्यापर ट्यापर ट्यापर। मासु लिन जानु पर्यो। मासु चाहिँ 2 किलो के हिजो नै टक्क काटेर मेरिनेट गरेको के, छोरीले हिजै बनाऊँ भन्थ्यो, म आफै बिहान तर बनाउँ, तिम्रो कामबाट आएर थाकेर आएको छ, बनाइदिन्छु कि म त 2-3 किलो मोमो त बनाउँछु, मै बनाउँछु भनेको, भुइँमा बसेर बनाउँछु भनेको त बुढोले म बनाइदिन्छु अलिकति म काममा नजानेसम्म भनेर फेरि टेबलमा बनाऊँ भने म भुइँमा मजाले बस्दै बेल्दै बनाउँछु भनेको त हेल्प गरिदिन्छु कि भन्नुभयो। अनि टेबल यता त्यहीँ बनाउनु हुँदै त्यो कार्पेट मैला हुन्छ भनेर अनि यता सारेर अब मोमो बनाउने है। कस्तो महँगो बसाएको छ कि है। फेरि आफूले बनाइराखेको खानेको भएर होला नि, मलाई त फेरि मोमोहरू चाहिँ कि घरमै बनाएको मिठो लाग्छ कि। मेरो बुढोहरू झन् बाहिर त्यति खानै खोज्दैन घरमै, तर आफूले बनाएको भनेर आफूले होला बनाएको मिठो लागेको होला। मलाई चाहिँ फेरि मोमो चाहिँ ठिक्कै लाग्छ कि बाहिरतिर। अनि आजकल त बफ मोमो के कति ठाउँमा खाएँ, अहिले त त्यो चुलोको बफ मोमो कति मिठो लाग्छ। अस्ति पनि अल्डरसरबाट छोरीले ल्याइदिएछ क्या बफ मोमो, स्टिम गरेर अब अर्को हप्तातिर खानु पर्ला। यहाँ बनाएर भन्छु। सरी।
पिज्जा छ नि, पिज्जा कम्पनीले के सबै त डो बाहिरबाट फ्याक्ट्रीबाट रेडी भएर आउँछ कि डो, यस्तो डो भने डल्लो डल्लो कि ट्याक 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 भएर आउँछ कि, त्यसलाई डो भन्छ कि त्यसलाई चाहिँ।
ए ए डो
ब्रेडको ट्रे आउँछ सबै रेडिमेड कि, अनि त्यहाँ आयो अनि यसो फैलायो, त्यहाँबाट चाहिँ दिने हो कि।
बनाउँछ त्यो मसलाहरू के भन्छ।
अनि मसला के अरे त्यहाँ के हाल्नु पर्ने के के माग्छ अब कसैले के कसैले माग्छ नि त्यो हालेर दिने हो कि। अनि
हङकङमा पो सजिलो थियो है, त्यस्तो डो कस्तो मजाले कि त्यो पेस्ट्रीकै रोटी कस्तो मजाले पाउँथ्यो कति त्यतिखेर।
त्यही त है, ट्याक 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 होइन, मासु ल्यायो ट्याक्क ल्यायो
मासु आफूले मासु मेरिनेट गऱ्यो है, कस्तो मजाले पाउँथ्यो कि। यहाँ पनि लुम्बुमा त पाउँछ पाउन त, अहिले त फ्रेस निस्क्यो त अति महँगो, त्यो फ्रेसवाला चाहिँ राम्रो महँगो छ।
मोमो त
अनि अर्को त्यो के अरे फ्रोजनवाला हुन्छ नि, त्यो चाहिँ फेरि यत्रो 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 हुने है, त्यो मासु पनि थोरै जाने, अनि रोटी फेरि साइड साइडको के नजोडिने कि। अनि पहिला कहिलेकाहीँ पहिला पहिला त लन्डनमा थिएँ, आजकल त ल्याउँछु कि आफूले घर बनाउँछु कि यसरी नै।
आइस भएर
गाह्रो कि यही मोमो हेर मेन यही बेल्नै रोटी बेल्नै गाह्रो। अस्ति त्यो 15 पाउन्ड अलिक महँगो खाले त्यो पास्ता मेकरले त सजिलो हुँदो रहेछ क्या, त्यो के पनि ट्राई गर्न लैजाऊँ भन्ने लैजाउँ बुढोले किनौँ कि किनौँ गरेर महँगो हाल्नु नसक्ने 100-150 वाला होइन। अनि 15 पाउन्डको ल्याएको त बिग्रियो, 2-3 चोटि बनायो गयो। त्यो 15 पाउन्डको के खुवाउँथ्यो होइन, त्यसरी कति 1-150 1 किलो 1.5 किलो मासु ल्याएर पकाउनु पर्छ, बनाउनु पर्छ, अनि बिग्रियो।
त्यसमा काम हुन्छ
ल भयो त्यति भयो हुन्छ।
के छ है।
अनि
सेपको यसो देखाइदिनु न, सेप
ए नगर्नु धुलो उठ्छ भयो कि प्लिज नगर्नु, धुलो उठ्छ क्या यस्तो धुलो। अनि त्यही त अब यस्तो यही मेन के मोमो फेरि है।
सजिलो यही हो नि बस, दुईजना चाहियो नि, दुईजना हुन्छ होइन।
कहिले कहिले त किनेर त बुढो झन् बाहिर किनेर खानै मन गर्दैन, घरै बनाउनु। आजकल त बुढेसकाललाई झ्याउ लाग्दो रहेछ, नसकिँदो रहेछ,
बाहिरको मोमो त खोइ किन घरको मोमो खाने भएर चाहिँ बाहिरको मोमो त त्यति के नमिलेको के नमिलेको त्यसै आउँछ कि
झ्याउ लाग्दो रहेछ आजकल त। पहिला पहिला कति बनाएर खान्थ्यो हामी। ए त्यस्तो भन्नु
होइन। साँच्चै हो कि त्यो अलिक त धेरै बनाएको हुन्छ नि त, त्यो त आफ्नो घरमा चट्ट बनाएको हुन्छ, त्यो त आफ्नो घरमा बनाएको हुन्छ होइन, टक्क मसला टक्क बनाएको हुन्छ ट्याक्क।
अलिकति माथि खेर गयो, अलिकति माथि अझ ल्याउनु। मोमो त है पहिला पहिला त मैले त 30-35 वटा खान्थ्यो, मैले त कस्तो खान्थेँ है मोमो
जब 30-35 वटा
खाने हो कि म त बाफ्रे होइन, खाएर पनि त्यो होइन मान्छे नि।
खाएको छ
आजकल फेरि यसो यसो गऱ्यो यो नाडीहरू दुख्ने कि फेरि आजकल बुढेसकाल लागि त्यस्तो पो हुँदो रहेछ
होइन। दुख्ने होइन त, बानी नपरेर दिनै गर्ने भयो त के हुन्छ कि, बानी नपरेर के
के। दिनदिनै मोमो त के बनाउनु त नि
दिनै मोमो बनाएर राख्यो भने के हुन्छ, हात कुनै कुनै युज टु हो कि। अब हामी अब गाउँहरू त हामीले त बुढाबुढीहरू कस्तो ढुवा खेतबारी काम गर्छ है, युज टु हो कि त्यो काम गर्दै गएपछि बानी पर्छ कि, काम नगरेपछि बानी पर्दैन।
सानैबाट होइन है, बानी पऱ्यो भने काम मोमो बनाएर राख्नु पनि दिँदिनँ। हेरे यस्तो यस्तो गर्दा मलाई फेरि यसो यसो गर्नुपर्छ, गर्दाखेरि यो औँलाहरूदेखि नाडीहरू दुख्छ क्या आजकल त के भएको।
पहिले पहिले हामीले त नान हान्दाखेरि यो हात दुख्थ्यो, पछि त के को त्यस्ता नान
सेप पनि काम पनि पुगै हो है।
त कति सय के यस्तो के यस्तो हुन्थ्यो। पछि पछि त पहिलो त सुरु सुरु त काम हो यस्तो काम के गर्ने लाग्थ्यो है। पछि पछि त प्यान चलाउँदा नि प्यान चाहिँ है हात दुखेर पछि पछि त त्यो वास्तै नआउँछ, युज टु भएर कि त्यही बानी भएर कि। पहिले पहिला हामी गाउँघरमा चाहिँ खाली खुट्टा दगुर्थ्यौँ, अब सक्छ अब।
कहाँ सक्छ
अनि पहिले पहिला खाली खुट्टा स्कुल दगुर्थ्यौँ हामी, चप्पल हातमा उधेर दगुर्थ्यौँ स्कुलतिर। खेतमा चाहिँ काम गर्दा नि जुत्ता सुत्ता उहाँ बारीको कल्लामा राखेर चाहिँ
है।
बारीको कल्ला जुत्ता चप्पल अनि उहाँ खाली खुट्टा चाहिँ उहाँ काम गरिन्थ्यो। अहिले त कहाँ छ, कुनै कुरो पनि युज टु हो कि गर्दै गऱ्यो भने सब
हामी त छुट्टीमा कहिले कहिले मामा घर जाँदाखेरि कहिले कहिले घाँस काटे, अलिअलि घाँस काट्न जाने छु। लाइफमा चाहिँ धान रोप्ने चाहिँ बेसी इच्छा थियो कि, त्यो अनुभव चाहिँ गर्न पाएको छैन क्या धान रोप्ने खेतमा के कस्तो
ढाडो घोप्टो हेर्दा त्यो नेपालमा हेर्दा बुढीमाहरू है घोप्टो परेर कन्टिन्यू जान्छ।
है
कहाँ सक्छ हामी एकछिन गर्दा भने ढाड दुखेर
छप्प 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 कस्तो मलाई धान रोप्नु कस्तो
त्यत्रो दिनभरि होइन।
त्यसको नि लाइफमा के एक्सपिरियन्स गर्नु मन लाग्छ क्या, सकिन्न अब त।
जाम्ला एक दिन।
खेत लिनु त
हजुर नमस्ते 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 म्यानेजर।
भोक लगाएर ल अब मोमो खाने है, 2 बज्यो।
म्यानेजर नमस्ते। बाबु आएको त मेरो लेटर आयो के?
लेटर आयो?
अँ अँ उता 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 अँ
आइसक्यो? के भन्छ यो? ए यो त डिबिएसको।
डिबिएस हो के?
बच्चा सानो हुँदा त एक्लै 1 किलो एकछिनमा बनाइदिन्थेँ मैले त, आफै डो गर्ने बेल है, किचन सानो थियो, किचन उभियो आमा कम त खान्त धेरै कम भयो है।
त्यही त है, त्यो एक्लै बनाउँथ्यो होइन त्यो सानो बिरामा होइन।
कति म चाहिँ सानो किचनमा एक्लै बनाइदिन्थेँ मैले त।
सानो।
पछि पछि छोरीहरूले पनि बनायो, डो चाहिँ बुढोले
पछि त नानुले बनाउँछ
छोरीहरूले पनि बनाउँछ। तर जे होस् मोमो बनाउनु चाहिँ
के खाने बाबु?
हजुर स्न्याक्स मात्रै खान्छु त लागेन, अहिले गएर खाने।
दुईजना हुनुपर्छ क्या, तिनजना होइन धेरै खानुलाई चाहिँ एउटाले बेल्ने, दुईजनाले पकाउने, अनि बेल्ने पनि पालो पालो चान गर्नुपर्छ क्या, बेल्न पनि गाह्रो हुन्छ नि, तिनजना त हुनुपर्छ क्या। 1.5-2 किलो मासु है, नत्र त सकिन्छ, सक्न त 1 किलो त सकिन्छ त्यसो भन्नुहुन्छ।
के यत्रो यति जग्गा रोटी बेला के हो, दुईजना गर्दैन एक्लै
अब डेडीलाई के अस्ति मोमो समोसा बनाउन सिकेँ, अब हजुरले मोमो ऱ्याप गर्न सिकाउनु पऱ्यो भनेको क्या, डेडीले सिक्दैन अरे।
है। अहिले फेरि तिम्रो युट्युब भ्युजको
युट्युब फ्यामिलीले भन्नु न।
युट्युब फ्यामिली फेरि सबै हामीलाई फेरि नराम्रो मैले बनाउनु उहाँहरू ए बस्ताले हाल्यो भनेको
के अरे बसाने होइन, म त अब कति बजी खाएको, 10 बजी नास्ता खाएको, अब 3-4 बजे मलाई त 4-5 बजी बेसी भोक लाग्छ। अब 3-2 बजी अब बनाउँदा के गर्दा ठ्याक्कै 3 बज्छ होला। ओहो अब त कति पार्टी छ बाबै, यो 11 तारिक मेरो माइती खलकको पछि भाइ खलकको पार्टी छ, के अरे अल्डोसको फार्म अरे फामरुमा है।
पाउनुमा
अनि त्यसपछि अब भोलि फेरि सानो मैयाको, त्यसको एक हप्तापछि ठुलो मैयाको, त्यसको यो महिनाको लास्ट ए त्यसपछि मेरो माइती खलकको, त्यसपछि फेरि ठुलो छोरीको लास्ट यो महिना लास्टको, त्यसपछि अर्को महिनामा मेरो साइड मेरो दिदी बहिनी साइड है, त्यहाँबाट अरू दिदी बहिनीहरू त खबरै गरेको छैन। अब त्यहाँबाट अर्को हप्तातिर बल्ल फेरि रमाइलो रमाइलो छ।
रमाइलो रमाइलो
अब समाजको
यो पालि चाहिँ रमाइलो रमाइलो जाने भयो।
अब फेरि जुलाईको
कुर्सी बाबु कुर्सी यहाँ बाबु होइन तिमी भ्याउ मोबाइल
म यहाँ बस्छु।
14मा फेरि
लाग्छ हौ त्यो भन्नु क्या
म क्यामेरामा बस्दिनँ, म क्यामेरामा बस्दिनँ।
मेरो माइती के माइती समाजको छ, माइती समाजको त जान्न होला।
हो।
क्यामेरामा आउँदैन के दही खाएको मिठो हुँदो रहेछ। अस्ति मलाई बहिनीले जबरजस्ती खुलाएर खाऊ के खाऊ भनेर मिठो हुन्छ क्या।
के
सानो मैयाले दही खान्न भन्ने पनि जबरजस्ती हो के खोलिदिने हो क्या, खान्न भन्नु खान्न के भयो रुगा लाग्छ भने खानु कि खानु मिठो छ कि छ छोरीले भयो कि बनाउने।
त्यस्तै गर्छ। मलाई पास गर्नु, मलाई एकछिन ब्रेकमा गरिदिनु।
मेरो छोरी सेम बाबु जस्तो हुने भयो क्या, खाऊ के खाऊ सेम बाबुकै उसो हो मेरो छोरी।
मेरो बुढाले अति जबरजस्ती गर्नुहुन्छ,
खाऊ के खाऊ
यहाँ सब सफाइ हो।
खान्न खा कि खा
खाऊ के खाऊ खाऊ के खाऊ
सफाइ हो पुसेको हो त्यो सफाइ हो, तर त पुसेर
खाऊ के खाऊ।
खाना त लाज मान्नुहुन्न के, बेसी जबरजस्ती पनि गर्नुहुन्न बिचरा। खाना चाहिँ लाज, खाना पनि लाज मान्नुहुन्न। म त लजाउन्न, म त ए थपी थपी मागी मागी खाइदिने हो, खानामा लाज लाग्नु हुँदैन।
झन् मलाई चाहिँ कतै ससुरालतिर गयो भने त अरू भात भन्दा रौसी बेर खानु मन लाग्छ, ससोले गर्दा रौसी खानुपर्छ भन्छ।
रोसी खालि रोसी होइन, रोसीकै पिर्छ।
कुरो के कुरो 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 के कुरो कुरो
एक दिन रोसी नआए कस्तो हुन्छ होला? हुन त कहिले कहिले त पहिला पहिला एक कहिले कहिले पहिला आजकल अलिक खानु लाग्नुहुन्छ। पहिला पहिला रोसी नखाए धेरै खायो भने कराउने बुढी पनि म, फेरि नखाए पनि कराउने मै हो कि फेरि नखाए पनि फेरि बिचरा कस्तो माने जबरजस्ती खाऊ कि खाऊ भन्ने हो कि फेरि। लो कराए केही गरे सुख छैन है यो स्वास्नीहरूलाई, नखाइदिए पनि सुख छैन बिचरा। ए खाइरहनु भने चाहिँ फेरि धेरै खाए पनि गर्नुपर्ने फेरि।
बिचरा भनेको छ, धेरै नखाऊ भन्दा पनि कति गाह्रो गाह्रो छ।
तर अलिक जे चिज पनि लिमिटमा खायो भने सबै कुरा चिज राम्रो हो त।
अहिले मेरो बन्द अब खाना
हजुर
किन किन
मेरो त रक्सी त बन्द हो। अब पार्टी पार्टी आएको छ, अलिक ग्याप राख्नु पऱ्यो नि त, अनि स्पेस राख्नु पऱ्यो नि, त्यही भएर बन्द छ।
त्यो पार्टीमा खाने भनेर
अँ बन्दै बन्द छ,
हजुर, नेक्स्ट विकको पार्टी जाने भयो?
भोलि पार्टीमा त जाने हो।
बन्द छ मेरो त अहिले। अहिले त यो अस्ति मन्डेबाट बन्द, नो ड्रिङ्क। खायो एउटा बियर खाने हो स्विट, किनभने स्पेस राख्नु पऱ्यो नि। खाइयो नि त अझै बाबा पार्टीको पार्टी अब यो पार्टी पार्टी आउँदैछ, त्यहाँ स्पेस राख्दै खाँदै गर्ने हो। सबै जाँदा यसो ठाउँ राखेर धेरै खानु पऱ्यो नि त, अनि सकेसम्म
त्यसो नभन्नु न।
ठाउँ बनाएर जानु पऱ्यो नि भाइ।
त्यो पानी खाना फेरि पानी खाना कति कर लाग्छ त्यो 50 ml को आधा लिटर पानी खाएर कर लाउनुपर्छ खानु। त्यो एक गिलास बिहान बिहान दिन्छु, कति कर गर्नु त्यो रोक्सी फेरि है, त्यो बियर र रोक्सी फेरि कति त्यो कति अट्छ है पेटमा पानी खाने रुगा लाग्छ।
पानी खाएर रुवा, त्यो पानी खाएर त रुवा लाग्छ के।
बिचरा मेरो बुढोले त कस्तो साह्रो बनायो मलाई त त्यति भएन। अस्ति जाँदा जाँदै सिँगान चुह्यो होइन हिँड्दाखेरि, अनि फेरि त्यहाँ सपिङ गर्दा गर्दै सिँगान तुरुङ चुह्यो, पछि त फेरि हरायो, त्यति साह्रो भएको छैन।
बल्ल अहिले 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 बल्ल अहिले
के चाहिँ
हे फिभरको के
मेरो चाहिँ अझै क्लियर भएर अझै कहिलेकाहीँ च्याप्छ, अचानक च्याप्छ फेरि,
हजुर त साह्रै बनायो। मेरो बुढो त अति चिसोमा पनि बाहिर काम गर्ने भएर हो कि।
कहिलेकाहीँ चाहिँ च्याप्छ कि पहिलो छैन तर अलिअलि, तर चाहिँ
आज त काम छैन होइन, उठ्नु बित्तिकै ढिलो उठ्नुभयो 1 बजीतिर उठेर पूजा गर्ने, पूजा मात्रै गर्नु, काम केही गर्नु भएन होइन अहिले त आज त।
यस
नत्र उठ्ने बित्तिकै हो कि म चिया बनाउँदैछु कता हो मिल्ने के हो के कति काम निस्किने। यति मुसा हेर्नु त चाइनिज, ए भा मुसा
खाएको पनि चाइनिजले
मजाले बनाउँछ है त फुच्चेले के मोमो के
कसले ए नेपाली होइन, कति 4, 5, 6 वर्षको होला भाइ त्यो बच्चा, 5 वर्ष त के 6-7 वर्षको, कस्तो मजाले ऱ्याप गरेको गोलो।
त्यो फुच्चे
मलाई गोलो पनि त्यति आउँदैन कि, आउँदैन।
मलाई पनि आउनु ससीले सिकाएको थियो, ससीले कति मजाले गर्छ अरे।
फेरि यस्तो मोमोहरू भन्ने कुरा त्यो सिकायत नहुँदो रहेछ कि, प्र्याक्टिकल जस्तै रहेछ क्या।
अनि ठुलो ठुलो मोमोमा अलिक हुँदैन क्या, सानो सानो मोमो ठिक हुन्छ कि त्यो गोलो फेरि।
प्र्याक्टिकल भन्छ नि त्यसलाई, आज बनाए भोलि बनाए जानिने हो कि प्र्याक्टिस के, प्र्याक्टिकलहरू प्र्याक्टिस गर्दै जाने त्यो।
प्र्याक्टिस प्र्याक्टिस म त यस्तै हो।
तिमीहरू अझ राम्रो बनाउँछ।
बिहान हजुरको कुनो मेरो कुनो थाहै पाउनु हजुरले।
आजकल त दुइटैले राम्रो बनाउँछ जे होस्। मेरो नेट पनि सिक्नुपर्छ।
होइन। मैले मोमो बनाउँथेँ, फेरि भोलि तिम्रो अल्छी हुन्छ भनेर क्या,
त्यहाँ न
मैले सबै बनाउँथेँ, तिमीले कामै गर्दैन त्यो भएर चाहिँ मैले त मगाउन सिकेँ कि।
होला होला, त्यो पनि हो है, कता कतै हो।
हो कि अल्छी हुन्छ नि, तिमीले गर्दैन छोरीले गर्दैन, त्यही भएर डेलीले गरिहाल्छ खाना पाइन्छ भनेको, त्यही भएर चाहिँ मैले नसिकाएको कि।
अल्छी हो। त्यही त, तिमीलाई पनि कति अल्छी लाग्छ हुन्छ फेरि अल्छी।
अलिक पागल भयो कोही त ठिकै छ।
ठिकै छ, ठिक्क। धेरै पातलो पनि टाँसिने, बाक्लो पनि खाँदा पनि के मोमो पनि है झ्याउ लाग्ने, रोटी पनि।
म त बिर्सेको मन्डे पनि ब्याङ्क होलिडे रहेछ नि।
ए
औ ब्याङ्क होलिडे नि त मन्डे
कहाँ कहाँ जाने मन्डे?
मन्डे ए नानु भए कतै घुम्न जाने?
जान्नु म त कहीँ पनि,
बुढो त नजाने रे,
म हङकङ गएर थाकेँ,
थाक्यो अरे, पैसा छैन मेरो एकाउन्टमा अरे, मलाई त पैसा एकाउन्टै खाली भइसक्यो अरे।
एकाउन्ट चाहिँ सक्यो मेरो एकाउन्ट। तिमीले अस्ति हङकङ के गरेको सब सिधाएको छ अन्त। म चाहिँ केही नखाने, तिमीले दुनियाँ खाएर सबै सिधाएको नि एकाउन्ट त।
ल ल
हाम्रो यहाँ म जान्न, म अब रेस्ट मजाले, पार्टी पार्टी छ कहाँ
जाँदैन है बिचरा छुट्टी के कतै ए पार्टी पार्टी छ, छुट्टी कति लिनुपर्छ
अब फ्रीमा हिँड्न जाने कि
फ्रीमा, फ्री टिकटवालाई
फ्रीमा हिँड्न जाने, घाँस सुँगेर आउने अब।
बिचरा। त्यो पैसाको कुरा होइन, पैसा भन्ने कुरा होइन, त्यस्तै हो जति कमायो नि। ए पार्टी के अरे ए पार्टी पार्टी छ, छुट्टी कति लिने हो भन्नुहुन्छ क्या बिचरा।
तर खर्च भएको बेलामा सेभ गर्नुपर्छ, धेरै खर्च भएपछि।
हुन पनि होइन, हङकङ गयो कति 15 2 10 दिन 15 2 हप्तै बढी लिनुभयो हङकङ जाँदा पनि।
कति दिन छुट्टी मैले? ओ my God, त्यो 2 हप्ता 3 हप्ता यहाँ आएर पनि काम गरेर नि अनि
अस्ति दिदीहरू आउँदैन 3 दिन, अब फेरि भोलि कति छ कति छुट्टी त
कति दिन कति लिए नि छुट्टी गर्नु काम साम नगर्ने, त्यसरी घुमेर खान बाधा हुन्थ्यो कि खुसी लाग्थ्यो के
अब धेरै छैन। पिन्सिन पाक्ने कहिले हो बुढो? पिन्सिन पाक्यो भने नेपाल जाने बस्ने, यहाँ कहिले 6 महिना यहाँ, कहिले नेपालमा,
घुम्ने खाने कहिले हङकङमा टुरिस्ट मौसम अनुसार घुम्नुपर्छ क्या।
मौसम अनुसार।
हुन त मन्डे कस्तो छ है वेदर अनुसार हो।
भोलिबाट त वेदर अलिक तल छ के अरे
भोलिबाट ओहो हिजो अस्ति त है 27
छुट्टीको दिनमा चाहिँ पानी घामै नलाग्ने कि छ
हो त नि, हिजो अस्ति त 27।
हामी त अस्ति त काममा अफिस के अरे अफिस जाने दिनमा त के अरे लन्च टाइममा त घाममै बसेको लन्च
ए
है।
खाना।
वेडनेसडे
वेडनेसडे
ए म यो साल चाहिँ घामै ताप्न पाएको छैन, नत्र उहाँ है अहिलेसम्म त कस्तो डरेर कस्तो हुन्थ्यो। किनभने त्यो हेर्नु बुवा के के उडेछ नि त पुरा चाप्छ भने
बाहिर बाहिर हुन्थ्यो।
भोलिदेखि घामै छैन अनि।
घामै तापेको छैन, नत्र उहाँ त मजाले हो है घाम ताप्यो पिङमा।
उता के जानु, उता उता ठुलो घरमा के उता घरमा हाम्रो पहिला थियो नि के अरे साउथहरूमा त्यो प्लान के ठुलो कि ठुलो के सेम थियो अरे त्यो उसको उठ्छ कि फुल के त्यो
हजुर हजुर ए ए ए पलेन त्यो सेतो
त्यो कस्तो पोलेन
त्यो
देखेको थिएँ
ऊ त्यहाँ ऊ त्यहीँ दिएको थियो होइन त्यहाँ होइन
सबै उडेर बिजोग छ नि बाहिर हुन्न सबै त्यो सेतो उडेर बाहिर
ए कहाँबाट आयो क्या त्यो? कुन यही रुख हो?
ऊ त्यो छ ठुलो रुख कि ऊ तल हो त्यो रुख हो कि ऊ तल है ठुलो
ए
होला नि भाइ।
त्यही हो कि हाम्रो घर पहिला हाम्रो त्यस्तो थियो नि त।
सेम हाम्रो घर रुखमा त्यस्तै थियो, कत्रो ठुलो थियो त्यो रुखमा घर पछाडिले के काटिदिएको,
ए काटिदिएको न पछि
अँ पछि काटेको नि त।
सोधेँ घर मालिकले सोधे होइन, घर मालिकले सोधे काटिदियो भने बुढोले अलि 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 काट्दा काट्दा ठुटो भनेर पछि त त्यो ठुटो थियो, त्यो ठुटो पनि सुकेर पङ्लङ्गै ढली गएको आफै झरेको पल्टियो।
आफै कुहेर आफै झऱ्यो है।
मोमो दिएको त मोमो खानु मन लाग्यो
ह्या म त खान्छु के अरे चटनी बनाएको छु,
बाबु कति बजी ब्रेक हो तिम्रो?
हजुर अहिले यो ब्रेक त काम
कति बजी ब्रेक हो भनेको?
म ल्याइदिन्छु नि त माथि नै।
धेरै छ। म अहिले भरे झरेको छु नि, म भरे अनि ठिकै छ।
होइन माथि ल्याइन्छ अहिले म
अहिले ब्रेक अहिले ल्याएको कि एकछिन, अनि मैले पछि झर्छु। गरम भयो त
माथि खाँदै काम गर न,
त्यो मोमो खाना
म ल्याइदिन्छु माथि।
खाना चलिहाल्छ नि अलिकति।
बेल्न हो कि गाह्रो है, मोमो त बनाइन्छ कि यसरी नै बेल्नै गाह्रो कि मोमो त।
मैले उसमा देखेको हो नेपालमा के हो एउटा सानो सानो क्या पुत्ता पुत्ता फाल्ने अर्को यसो बेल्ने अनि दिने के उनीहरूलाई अँ हो त्यसै हो
त्यो धेरै पनि बेला यसो गर्छ, फ्याट्ट गर्छ, फ्याट्ट फाल्छ, फ्याट्ट गर्छ, यता फालिदिन्छ।
त्यस्तो त्यो पिठो पनि वेस्ट हुन्न नि, गाह्रो हुँदैन नि।
त्यस्तै के हो पिठो बस्यो यता त गाना एउटा ठुलो गाना अँ त्यहाँ पिठो यहाँ फाल्ने गरेन यसो गरेर दियो यसो दियो कि अँ
तर एक्स्ट्रा मान्छे चाहिन्छ नि। एउटा मान्छेले गोलो गोलो बनाउने, एउटा चाहिँ बेसी पनि पेल्दैन, अलिकति पेल्छ।
अलिकति धेरै बेल्नु पऱ्यो नि त होइन, यसो दुई पालि बेल्दै फालिदिने कि।
फ्याट्ट एकचोटि पेल्छ अनि फ्याट्ट फाल्यो, फ्याट्ट फाल्यो, फ्याट्ट फाल्यो, फ्याट्ट
अँ
नेपालमा त्यस्तो होइन मोमो दोकान होइन दिनमा
फाल्यो, फ्याट्ट फाल्यो।
त्यही हो नि
हजारौँ हजारौँ मोमो बनाउनु पर्छ।
त्यता कहाँ यसो बेल्छ त।
मान्छे धेरै चाहिन्छ कि तर त्यो गर्नु चाहिँ त्यो छिटो छ नि, तर मान्छे चाहिन्छ।
यता बनाउनु पर्छ दुई दिन जाने ड्याम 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 बनाउने है। मैले त देखेको कि त्यो पोखरामा ठुलो भएको घर यतापट्टि थियो नि दोकान, सानो दोकान, त्यहाँ देखेँ कि
हजुर
एउटा पोखरामा अमरसिंह चोकमा थियो कि बफ मोमो यस्तो मिठो। म ठुलो दिदी घर आउँदाखेरि त्यहाँ कति खान्थेँ, दिदीले फुलाउन लानुहुन्थ्यो कि ठुलो दिदी घर जाँदा। अहिले छ कि छैन दिदीले सोधेको त खै सरे के हो भनेको मैले अकस्मात याद आएर त्यो अमरसिंह चोकको गुरुङ हो कि कस्तो सुप पनि दिने, बफ मोमो खान्थ्यो जहिले पनि दिदीले लानुहुन्थ्यो
क्यामेरा अन छ ए
सानोमा खाएको
कस्तो। सानोमा बिहा भएपछि जाँदाखेरि पनि खाइरहेको थियो नि त। ठुलीले, मेरो ठुलीले 1.5 वर्ष हुँदा 6वटा मोमो खान्थ्यो कि प्लेटै खान्थ्यो होला।
ए
एक वर्ष नहुँदै कोकोला फेभरेट सानैदेखि होइन, एक बोतल कोक सिद्धाउने उसले त।
मेरो बेजा दबाउनु न प्लिज।
मोमो घर अगाडि थियो नि त, आमाको घर अगाडि नै। ए आमा
म पनि 6वटा पिस खान्थेँ मैले।
खानु कस्तो पिरो हुन्थ्यो न, यस्तो औँला पिरो भयो भने त यो औँलामा के यस्तो गर्थ्यो। मैले हङकङ जाँदाखेरि कति 1 वर्षको छोरो गएको नि त, अनि पिरो त्यतिखेर 1 वर्ष नहुँदै पिरो भने त औँला यस्तो गर्ने के कोकोला त ए छक्कै पर्थ्यो त तैँलाई।
पिरो पिरो भनेर
हाम्रो उमेर जति एउटा कोकोला खान सक्दैन, उसले त 1 वर्ष नहुँदै एउटा कोकोला चुट्थ्यो भाइ। अब घर त्यही छेउमै त्यो एउटा छ्यामा थियो यतापट्टि, घर अगाडि मोमो दोकान
कस्तो एउटा कस्तो फेरि एक वर्ष नानीलाई नि को खाना दिनुभएको त नि
त्यही त नि अनि
डेली खान्थ्यो हामीले त, प्रायः जस्तो डेली भने नि भयो।
होइन, कस्तो खाना दिनुभएको त नि एक वर्षको बच्चालाई।
एक वर्ष बच्चादेखि नै कोक खाँदैन नि
अँ त नि भाइ किन होला है त्यस्तो भाइ खाने के अरे,
त्यो जमानामा त्यस्तै हेल्थ त्यस्तो छैन नि थियो।
अनि खाएपछि त अनि खाने मान्छेले किन रोक्ने होइन।
थिएन नि। एक वर्ष
ल
भयो भने नि त्यहाँ बच्चा एक वर्ष बच्चाले कोक खाँदिनँ नि।
मलाई फेरि फेन्टा बेसी मन पर्छ, कोक मन पर्दैन। म नेपालको फेरि कोक मन पर्दैन नि।
कहाँ के दिनुभएको
ए पछि पछि आजकल गयो त जिरो कोकहरू जान्छ नि त, यहीँको सेम है। अनि त्यो बोतल सिसावाला बोतल हुन्थ्यो नि, त्यो कोक मिठो लाग्थेन क्या मलाई, फेन्टा बेसी खान्थ्यो।
बेर्ने पो
अनि अनि मेरो कान्छी बहिनी भयो सानैबाट एउटा बोतल फेन्टानी, त्यसको त नाम फेन्टानी हो, घरको नाम फेन्टा।
को एनर्जी
यहाँ नदिने एउटा बोतल खान्छ त्यसले, त्यसपछि तिमी भयो कोक खाने।
फेन्टा र कोकको कम्पिटिसन।
कान्छी बहिनीले नि यत्रो टुकुन टुकुन हिँड्ने एक बोतल।
तर त्यो गोलो गोलोमा धेरै मासु अट्दैन क्या, कि डल्लो ठुल्ठुलो बनाउनुपर्छ।
गोलोमा ए
अँ त्यो गोलोमा फेरि बेसी ठुल्ठुलो मोमो अलिक नराम्रो देखिने क्या है।
अँ जान्न अनि सानो सानो त्यो मासु सानो सानो यति त्यो मासु यत्रो यत्रो त्यो मासु भएको त त्यो खाए जस्तो हुन्छ है।
त्यो नाङ्लोको बफ मोमो होइन कति ठुलो छ, कत्रो पिस छ तर
कत्रो छ है त्यो
क्या जुसी, मलाई त क्या मनपर्छ है त्यो जुसी त। अब
त्यो अलिकति पकाइदिनु हुन्छ त आज, त्यही पकाइदिनु बिचमा।
ए हाल्नु लु है
अँ कहिले खानुहुन्छ त्यो?
के
बफको
हजुर
तर खानु पछि खानु किन खाने यो
दुईजना अलिअलि खानु भनेको क्या अहिले पकाएको बेलामा कहिले कहिले मोमो नेक्स्ट बनाउने हजुर?
होइन बनाउनु बफको खाने बनाउनु त्यो भएन
अँ अहिले अलिकति अलिकति यहाँ बनाइदिइहाल्नु।
त्यसले त्यो बफको दियो त म चिकनै खाने भने होला नि।
चिकन खानु त
लु भयो,
त्यो त पछि कहिले काहीँ
होइन, खानु मम्मी अस्ति खानु मन
ल यहाँ
होइन, त्यो
लाग्यो खानु मन लाग्यो भन्नुभयो नि
राख्छु, नगरे म अब फ्रोजन गर्छु है।
त कहिलेकाहीँ इमर्जेन्सी
अब यो फ्रोजन पनि त्यही राख्दै ल।
आइडिया ठिक छैन त। अस्तिदेखि खानु मन लाग्यो खानु, अब कहिले बनाउनुहुन्छ त? अनि अहिले ऊ त्यहाँ बनाइदिइहाल्नु।
होइन, इमर्जेन्सी खाने त्यो त कहिलेकाहीँ खाना खाने कि
यो पनि फ्रोजनै हो कि बुढो। अब बनाएर सिधै यहाँ चाहिँ बिचमा अस्ति चिकन मोमो नै हो।
चिकन मोमो त हो नि, भेज मोमो त नि
अनि छोरीले अस्ति गत हप्ता अल्ट्रासाउन्डबाट बफ मोमो लिएर आएको छ क्या चुलोको फ्रोजन। यहाँ 6-7 वटा अट्छ यहाँ राखेर खानु पऱ्यो कि। अनि यो चाहिँ भयो यतिको। अब यो चाहिँ फ्रोजन गर्ने हो। अब पानी पसारेको छु उनीलाई अलिकति पसारे। हजुरलाई त्यहाँ पेलेको भएर के गर्मी बिचरा ढोका खोल्नु भने त नि कस्तो गर्मी भएर ऊ त्यो हेर्नु न त्यो धुलो के त्यो फुलहरू।
त्यस्तै थियो नि। धुलो आएर त बिचरा
मोमो यता छ कि के हो कि उता खोज्नु छ। बफ मोमो यहाँ छ कि यस्तो क्या मिठो लाग्छ क्या मलाई बफ मोमो। अनि अस्ति नै बनाएको चाहिँ सुँगुरको हो कि यो गोलो गोलो चिनल बनाएको छ, यो सुँगुरको छ। यो सुँगुरको न यो सुँगुरको यो गोलो बनाएको छ पपको हो के यो बुढोले बनाएको उसो समोसा
अस्ति त्यो खोलेको मैले लाउनु सकिनँ, जिप्समा खोलेको लाउनु सकिनँ।
हो र। ए चटनी पनि बनाएँ होइन, चटनी पनि बनाएँ। ल बफ मोमो राखेँ होइन। 2 4 6 8 10 11वटा छ। अब यो माथि राखिदिन्छु। अब टक्क 20 मिनट पकाउँछु। यो चाहिँ अब एल्युमिनियम पेपर राखेर यो चाहिँ फ्रोजन गर्ने हो कि। अब यो कति दुई अझै यो त हुन्छ होला 5-6 प्लेट थाल यसरी फ्रोजन बनाएर राख्ने हो। थाक्नुभयो बुढो?
त्यो प्लेट अट्छ, त्यो प्लेट अट्छ, ट्रेमा हाल्यो नि
अँ मजाले अट्छ होइन, ट्रे अलिक ठुलो हुन्छ, ठुलो ठुलो छ। ल अब यो फर्स्ट ट्रे होइन, ट्रे थाल हो है, प्लेट बुढो बनाउँदै हुनुहुन्छ।
हो,
अब यो फ्रोजन गर्ने क्या अब
त्यता अट्छ
अट्छ अट्छ क्या। यहाँ यसरी यसरी कस्तो छिटो एक घन्टामै फ्रोजन हुन्छ क्या, जम्छ क्या। ल यहाँ पनि अलिअलि यता हुँदैन होला, उता एउटा यहाँ पनि हुन्छ न, एउटा प्लेट यहाँ पनि अट्छ, उता उता एउटा अट्छ होला। अब एक घन्टामै फ्रोजन हुन्छ क्या। ल ए गाउँमा जस्तो
पक्कै गाउँमा के को अगाडि गोठमा होला
गोठमा होला। अनि त्यहाँ अगाडि पनि ऊ त्यो आगो बाले ऊ त्यो गाउँमा।
आगो बालेर
अब बुढोले त गाउँको याद आयो होला नि, गाउँ गएको पहिला। बुढो अब मोमो पाक्ने बेला 5 मिनट छ, भ्याउँछ होला भ्याउन त, बेल्ने कि बन्द गर्ने होला?
के अहिले चिसो हुन्छ बनाउनु न, अहिले त्यो बनाउनु न, एक प्लेट बनाइहालौँ न।
त्यति त्यति ल ल ठिकै छ ल ल। अब फेरि बनाउने। त 45 भयो कि। वा पाक्यो पाक्यो होइन, आगो मारिदियो। यता तल चाहिँ भयो टक्क। अब ताता त खान सक्दैन, अझ 2-3 मिनट पछि खायो भने यो मजाले पाक्छ। ल छोरीलाई हो कि यो चाहिँ धेरै खान्न, 6-7वटा मात्रै ल्याइदिनु मम्मी भने चाहिँ अब छोरीले लगिदिने हो कि। आउनु म उता बस्छु है त, तान्नु।
तिमी कता बसेको
मोमो खान लागेको 17वटा छ कि मैले गनेको।
जम्मा?
सरी सर र नेपाली पाराले खाने क्या, यहीँ चटनी यहीँ राखेर के प्लेटमै राखेर के ल्याउने होइन, भाँडा धुन अल्छीले के कप सानो भाँडा पनि कति धुने के। अब फेन्टा, यो फेन्टा पनि अस्ति लोसार, कहिले लोसारको हो के हो, डेट जान लाग्छ क्या। ठुलो नातिलाई, दिदीको नाति के ठुलो नाति खान्छ होला भनेर ल्याएको, खाँदै खाएन फेन्टा है, कसैले पनि नखाने भो खाइदिउँ किन फाल्ने भनेर के खान लाग्यो। ल अब घरकै मोमोबाट टेस्ट गरौँ न, कस्तो भएछ बुढो? हो
मिठो घरको दामी भएको।
है ल खाएँ बुढो, खाएँ।
क्या मिठो भएछ चटनी त, टक्क पिरो भएछ। कति दिन भयो क्या टक्क पिरो खानु नपाएको। अस्ति झन् कान्छी नन्दको त्यो, ए कान्छी नन्द अरे दिदीहरू आउने दिनमा पनि पिरै नभएको खुर्सानी।
चटनी पिरो थियो त है, धेरै पिरो चटनी त।
कस्तो मिठो। मलाई चाहिँ हेरी यस्तो यस्तो गरेर के कस्तो नराम्रो बानी कि यस्तो भित्र यस्तो गरेर खानु मलाई चाहिँ चटनी
आमामामा चटनी
पिरो छ। चटनी क्या मिठो। त्यो टमाटर, अदुवा, लसुन अनि खुर्सानी हालेर पकाइदिएको। आज कस्तो मिठो भएछ चिकन मोमो, क्या मिठो भएछ साँच्चै। ओहो त्यस्तो जुसी छैन तर क्या मिठो भएछ। यो चाहिँ बफ मोमो क्या मिठो छ, बफ पनि भएर क्या हो।
चटनी खतरा भएछ।
चटनी मिठो भएछ है। आज अलिक जुसी रहेछ, हुन त अलिक सेलायो भने अलिक जुसी रहेछ
मोमो त ठिकै छ त्यो त्यही नि तुर्रो चुन्छ नि है।
अनि बफको के अन्त तुरुरु चुन्थ्यो क्या, ठिकै छ। यो पनि झन् मिठो छ क्या टेस्ट।
कस्तो मलाई घाम लाग्यो है। टेन्ट भोलि बिहान हाल्नुलाई बराबर
भोलि बिहान हाल्नु त्यो
टेन्टमा हालेर टेबल सेबल सजाइदिनु पऱ्यो नि। त्यो पर्दैन हालिदिनु पऱ्यो कि त्यो उसले खतम बनाउँछ।
साइड साइडमा पछाडिबाट हालिदियो हुन्छ होला। चिकन क्या मिठो
पछाडि त्यता हालिदिनु हाल्नु पर्छ। के भन्छ नि, किन त्यो धुला उता उता उसले पानी पर्ने सब मर्छ के, पानी पर्दैन कि, पानी पऱ्यो सबै झर्छ नि त्यो सब फुलहरू।
क्या मिठो। है पानी छैन कति हप्तासम्म।
एक झर्को पानी पऱ्यो सबै त्यो फुल झर्छ नि, पानी परेन। त्यही भएर चाहिँ यस्तो कस्तो खाले घिनलाग्दो रुख लगाइदिएको नि, काटे पनि हो नि।
क्या मिठो मलाई फेरि क्या पिरो छ, अति पिरो भएछ। मेरो बुढो खान सक्नुभएछ पिरो?
हो र, किन यो त त्यति पिरो भएन आज फेरि।
हो र, मलाई त बेसी पिरो।
हो र, है
मेरो बुढो हेर्नु त्यस्तो पिरो नखाने मान्छे आजदेखि किन प्यारै भएछ।
होइन त, म खायो, म त त्यो पिरो लाग्दैन।
अनि मलाई फेरि यो हात के जस्तो रेस्टुरेन्ट गयो भने हातले नखाएसम्म खाए जस्तो हुन्न। म हात घरमा त झन् आए मस्त आफ्नै तालमा आफ्नै स्टाइलमा यस्तै खाने, रेस्टुरेन्टमा हातले खाइदिन्छु कि मैले त।
ममा।
Thank you for watching.